जय श्री राधे, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्री पुरुषोत्तम मास महिनाको यो जुन मलमासको भनिन्छ, जसलाई अधिक मास भनिन्छ भने यो अधिक मास पुरुषोत्तम मासको महात्म्य कथालाई लिएर उपस्थित भइसकेको छु म। भने यहाँहरूले सम्पूर्णले जहाँ जुनसुकै अवस्थामा भए पनि, यदि देशमा तथा विदेशमा भए तापनि उनै प्रभु परमात्मा भगवान पुरुषोत्तम भगवानको, श्रीमन्नारायण भगवानको, राधा कृष्ण भगवानको कृपा प्राप्त गर्नका निमित्त उनै प्रभु परमात्माले हाम्रो जीवन धन्य गरिदिनुहोस् भन्ने कामना गर्दै गर्दै आउनुहोस् यो दिव्य पुरुषोत्तम महिनाको जुन पुरुषोत्तम मास रहेको छ यसको महात्म्य कथालाई दिव्य रूपमा भक्ति र भावका साथमा श्रवण गरौँ। यदि हामी जुनसुकै स्थानमा छौँ, देश तथा विदेशमा छौँ भने पनि घरमा यो कथा लगाएर गुन्जायमान गर्नाले पनि हाम्रा अनेकौँ दुःख दारिद्र्यहरू नाश भएर जान्छन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ भने यस्तो भगवान श्री पुरुषोत्तमको कृपा प्राप्त गर्नका निमित्त यी दिव्य कथाहरू आजदेखि हामीले प्रत्येक दिन 31औं अध्यायसम्म हामीले श्रवण गर्नेछौँ। पुरुषोत्तम महिनाभरि हामीले यसै समयमा प्रत्येक दिन एक एक अध्यायका दरले हामीले कथा श्रवण गर्नेछौँ, जुन नारदीय पुराणद्वारा, बृहन नारदीय पुराणद्वारा ल्याइएको यो जुन पुरुषोत्तम महात्म्यको कथा रहेको छ, यो कथा श्रवण गर्नाले उनै प्रभु परमात्माको हामीमा अनन्त अनन्त कृपा बर्सिने, अनन्त दिव्य रूपमा हाम्रो जीवनलाई फलीभूत बनाइदिने, इहलोके भुक्ति परलोके मुक्ति, यस लोकमा भुक्ति प्रदान गरिदिने र परलोकमा गएर मुक्ति प्रदान गरिदिने यस्तो परम पावन कथा रहेको छ। श्रद्धा र भक्तिका साथमा श्रवण अवश्य गर्नुहोला। उनै पुरुषोत्तम भगवानले हाम्रा जीवनमा कुनै पनि त्यस्ता प्रकारका दुःख दारिद्र्यहरू नआउन् र भए तापनि सबै नाश गरिदिनुहोस् भन्ने कामना गर्दै उनै प्रभु परमात्माले हाम्रो जीवनलाई अत्यन्त फलीभूत बनाइदिनुहोस्, सबैको मनोकामनाहरू इच्छाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै गर्दै हामी उनै प्रभु परमात्माका ती दिव्य लीलाहरू, ती दिव्य कथाहरू लिएर उपस्थित भएका छौँ भने श्रद्धा र भक्तिका साथमा आउनुहोस्, श्रवण गरौँ। मङ्गलाचरणका साथमा कथामा प्रवेश गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकरान्नवनीरदावाद् पीताम्बरदरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखाद् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत् त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता पितृ चरणकमलेभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। ॐ श्री पुरुषोत्तमाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। समादरणीय श्रद्धालु भक्तजन, आज हामी यो अत्यन्त परम पावन पुरुषोत्तम भगवानका ती दिव्य लीलाहरू श्रवण गर्न गइरहेका छौँ भने उनै पुरुषोत्तम भगवानले समस्त जगतको स्थिति संहार गर्ने उनै प्रभु परमात्माको कृपाले यो जगत चलिरहेको छ। उनै प्रभु परमात्माको कृपाले गर्दा हामीहरू हिँडिरहेका छौँ, बोलिरहेका छौँ। सम्पूर्ण क्रियाकलापहरू उनै प्रभु परमात्माको कृपाले गरिरहेका छौँ भने उनै प्रभु परमात्माका ती दिव्य एक महिनासम्म हुने यो पुरुषोत्तम महिनाको कथा श्रवण गरौँ। सर्वप्रथम भगवान श्री गणेशलाई नमस्कार गर्दै, श्री वाणीकी देवी श्री सरस्वती मातालाई प्रणाम गर्दै, गुरुको चरणमा प्रणाम गर्दै, माता र पिताको चरणमा प्रणाम गर्दै, उनी पुरुषोत्तम भगवानलाई प्रणाम गर्दै, श्री गोपीजन वल्लभ भगवानलाई प्रणाम गर्दै गर्दै यो कथा आरम्भ गर्दछौँ। अब यहाँ बताउनुहुन्छ, कुनै अघिको समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्ग्य हुने विश्व शान्ति यज्ञ नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातःकालमा आफ्नो नित्यक्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर रहेका थिए। त्यो यस्तो दिव्य यज्ञ दिनमा भगवानको शक्तिबारेका विविध विषयमा चर्चा गर्ने गर्दथे ती साधु सन्तहरूले, ती मुनिजनहरूले भने। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थाटन गर्दै उहीँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले जर्याक जुरुक उठेर स्वागत गरे र सभाका बीचमा लगी व्यासासनमा कथा सुनाउने आसनमा बसालेर, हे महाभाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईँले कहेका यस लोकमा भुक्ति यानि कि यो लोकमा भोग गर्न सकिने वस्तुहरू र परलोकमा मुक्ति यानि कि मोक्ष दिलाउने त्यस्तो प्रकारको पृथक पृथक कथाहरू हामीले कैयौँचोटि तपाईँका मुखारविन्दबाट श्रवण गर्यौँ। हे प्रभु परमात्मा, भगवानका अनेक चर्चा हामीलाई पुनः श्रवण गराउनुहोस्। अब यो पाला पुरुषोत्तम मास भगवानको अर्थात् मलमासको महात्म्य सुन्न चाहन्छौँ भनेर ती ऋषिहरूले प्रश्न गर्नुभयो, सोध्नुभयो, बिन्ती बिसाउनुभयो। विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सुतजीले अघि बदरीका आश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईँलाई सुनाउँछु भनी सुतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका श्री पुरुषोत्तम मास महात्म्यका 31वटा अध्यायहरू प्रतिदिन एक एकवटा गरी आजदेखि म यहाँ तपाईँहरूलाई सुनाउँदैछु, रोजै सावधान भएर सुन्नुहोला भनेर यहाँ प्रभु परमात्माले भन्दै हुनुहुन्छ। भन्नुहुन्छ, सर्वप्रथम भगवान श्री वासुदेवलाई नमस्कार गरेर, श्री नारायण भगवानलाई नमस्कार गरेर, श्री नारद देव भगवानलाई नमस्कार गरेर, श्री नरोत्तम भगवानलाई नमस्कार गरेर, श्री देवीलाई नमस्कार गरेर, व्यासलाई नमस्कार गरेर, सम्पूर्ण धर्महरूको जय होस्, अधर्मको नाश होस् भनेर र विश्वमा शान्ति रहिरहोस् भनेर यहाँ श्रवण गराउँदै हुनुहुन्छ। ओम हरै नमः श्रोतार सर्वे श्रोतार सावधाना भवन्तु भनी यहाँ कथा भन्न लाग्नुभयो। सर्वप्रथम स्तुति वन्दना गर्नुहुन्छ। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। यहाँ भन्नुहुन्छ सर्वप्रथम जो कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पूरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक चित्र विचित्र अनेक प्रकारका कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी लाल उनै प्रभु परमात्मा जो अद्भुत आश्चर्यका मालिक हुनुहुन्छ, अद्भुत पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु भनेर सर्वप्रथम मङ्गलाचरण गर्दै र एवं नारायणलाई, नरलाई र देवी सरस्वतीलाई अनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्दछ भनेकाले ती सबैलाई नमस्कार गरेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज म तपाईहरूलाई उही तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा म सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस् भनेर यहाँ बताउनुभयो। एक समयमा नैमिषारण्यमा क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षे यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए, जसमा अनेकौं मुनिहरू हुनुहुन्थ्यो। असितो देवलः पैल सुमन्तु पिप्पलायन सुमतिः काश्यपश्चैव जाबालिर्भृगुरङ्गिराः वामदेव सुतीक्ष्णश्च शरभङ्गश्च पर्वत आपस्तम्भोथ माण्डव्योऽगस्त्य कात्यायनस्तथा भनेर यहाँ अनेकौं ऋषिहरूलाई बताउनुभयो, जसमा तिनमा असित देवल पहिल सुमन्तु पिप्पलायन सुमति काश्यप तथा जाबाली भृगु अङ्गिरा वामदेव सुतीक्ष्ण शरभङ्ग पर्वत आपस्तम्भ। त्यस्तै प्रकारले माण्डव्य ऋषि, अगस्त्य मुनि, कात्यायन ऋषि, त्यस्तै गरेर रथी ऋभु एवं कपिल रैभ्य गौतम मुद्गल अनि कौशिक गालव क्रतु अत्रि आदि गरेका अनेकौं ऋषिहरू हुनुहुन्थ्यो, जसमा 88,000 ऋषिहरू हुनुहुन्थ्यो भने त्यस्ता प्रकारका ती सम्पूर्ण ऋषिहरूका साथमा उनै सुतजी महाराजले यो दिव्य कथा श्रवण गराउनुभयो भनेर यहाँ बताउँदै हुनुहुन्छ। भने जो संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तयार रहने एवं श्रौत यानि कि वैदिक, स्मार्त यानि कि स्मृतिहरूमा बताइएका कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यसै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य इच्छाले सुतजी नाम गरेका जो मुनि हुनुहुन्थ्यो, उनी आफ्नो आश्रम कुटीबाट निस्किएर पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरू भेला भएको देखे। संसाररूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले सहित भएका सम्पूर्ण मुनिहरूलाई नमस्कार गर्नुभयो। सुतजी अत्यन्त रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ गए। तब रातो अत्यन्त दिव्य रूपमा बेरिएको अत्यन्त राम्रो खालको आसनमा राखे। हँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जान्नुपर्ने सबै कुराहरू जानेका र समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दले भरिपूर्ण भएका, ऊर्ध्वपुण्ड र चन्दन लगाएका, निधारभरि भगवान रामको नामले शोभायमान भएका, गोपीचन्दनले अत्यन्त दिव्य रूपमा पाखुराभरि शङ्खचक्रको दिव्य छाप लगाएका, तुलसीको मालाले भरिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अनि अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, सर्वशास्त्रार्थ सारज्ञं सर्वलोकहिते रथं जितेन्द्रियं जितक्रोधं जीवनमुक्तं जगद्गुरुं। जो समस्त शास्त्रहरूको सार रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवनमुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका, जगतका गुरु भएका, व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू जर्याकजुरुक उठेर विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। अनि नाना प्रकारका विचित्र विचित्र कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए।
तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले भन्न लाग्नुभयो, सुत सुत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम। ऋषिहरूले भन्न लाग्नुभयो, हे सुतजी, हे सुतजी, तपाई धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्, किनभने हजुर जस्ता विद्वान व्यक्ति, विद्वान भगवानका भक्त र सम्पूर्ण शास्त्रहरू जान्नेवाला सदैव यदि दीर्घायु हुनुभयो भने सम्पूर्ण जगतको कल्याण गर्दै हिँड्नुहुनेछ, सबैलाई उनै प्रभु परमात्माका ती लीलाहरू श्रवण गराउनुहुनेछ, ज्ञान दिनुहुनेछ, सबैको जगतको कल्याण गर्नुहुनेछ। त्यसै कारणले गर्दा ती मुनिहरूले हजुर चिरञ्जीवी हुनुहोस् भनेर आशीर्वाद प्रदान गर्नुभयो। तपाईका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछाएका छौँ भनेर, किनभने हजुर यो आसनमा बसेर हामीलाई त्यो उनै प्रभु परमात्मा भगवान पुरुषोत्तमका ती दिव्य महात्म्य कथाहरू श्रवण गराइबक्सियोस् भनेर यो दिव्य आसनमा हजुरलाई हामीले बसाल्न लागेका छौँ भनेर ती ऋषिहरूले भन्न लाग्नुभयो। हे महाभाग, हे भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो विनम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसका बाद सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोले। के बोले त भन्दा, सुत सुत महाभाग भाग्यवानसि साम्प्रतम पाराशर्य वचाहार्दम त्वं वेद कृपया गुरो। भन्नुहुन्छ, हे सुतजी, हे भाग्यमानी सुतजी, किनभने उनी साक्षात् वेदव्यास भगवानका अनन्य शिष्य कृपापात्र हुनुहुन्छ। सुतजी महाराज सम्पूर्ण शास्त्रहरूको ज्ञान छ। त्यसै कारणले गर्दा आज ती 88,000 ऋषिहरूले के भन्नुभएको छ त भन्दा, भाग्यवानसि साम्प्रतम, हजुर साह्रै भाग्यमानी हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पाराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ खुसी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। ही व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। संसारको यस संसारेस्मिन् न सारेतो श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद्भवेत्। भन्नुहुन्छ, यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्, तीमध्ये कल्याण गर्ने केही सार सार जो छ त्यो हामीलाई बताउनुहोस् भनेर यहाँ बताउनुभयो। संसारमा अनेकौं कुराहरू छन्, तर पनि हामीलाई अत्यन्त जो सारभूत छ, सार रहेको छ, जस्तो प्रकारले कुनै हामीले दुधबाट विशेष गरेर नौनी निकालिन्छ, दही बनाइन्छ, दहीबाट नौनी निस्किन्छ, त्यो भनेको एउटा तत्त्व हो, त्यो सार हो। त्यस्तै प्रकारले हामीलाई पनि सम्पूर्ण शास्त्रहरूको जुन निचोड छ, जुन सार छ, त्यो हामीलाई बताइबक्सियोस् भनेर ती मुनिहरूले सुतजी महाराजलाई भन्दै हुनुहुन्छ। जो तपाईँको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पनि पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरा जुन कथा छ त्यो कथा बताउनुहोस् भनेर ती सम्पूर्ण ऋषि महर्षिहरूले बताउँदै हुनुहुन्छ। अज्ञानरूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञानरूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीलारूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसाररूपी रोगलाई हटाउन रसायन रसादि औषधि जस्तोको कथाहरूको सार जो छ त्यो हामीलाई बताउनुहोस् भनेर ती ऋषिहरूले भन्दा यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्नो दुवै हात जोडेर जोरेको जोरै गरी भन्न थाल्नुभयो। सुतजी भन्नुहुन्छ, शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रास्तीर्थं पुष्कर संगीतम्। यहाँ सुतजी महाराजले भन्न लाग्नुभयो, हे समस्त मुनिहरू हो, मैले कहिएको सुन्दर कथालाई अब तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको जो दिव्य तीर्थ थियो त्यो तीर्थमा अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पणादिले तृप्त पारेर अनि पछि म समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिनेवाली यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएँ। गङ्गाजीमा पुगेँ, त्यहाँपछि काशी पुगेँ, अनि पछि गया गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएँ, अनि पछि कृष्णा गएँ, त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ, अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विघ्ना, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा सर्वदा गएँ। त्यसपछि चर्मण्वतीमा नुहाई धुवाई अनि सेतुबन्ध रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बरदीवन अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगेँ। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जलमात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कति चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि हुनुहुन्थ्यो। उनै व्यासका छोरा अत्यन्त तेजस्वी, बडा तप प्रतापी हुनुहुन्थ्यो। श्री कृष्णका चरणारविन्दमा मन लगाइरहने श्री शुकदेवजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलगले चेहरा छोपिएका, खगाले हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अद्भुत जस्ता ब्रह्मस्वरूप धोक्ने बालकहरूले घेरिएका, झिँगाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले घिस्रिएका धुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जर्याक जुरुक उठ्ता भए। त्यहाँ प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पछुताउँदा छँदा टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना घर जाँदा भए। यस्ता मुनिले शुकदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुम्रिएर बस्दा भए। तत्रोपविष्टो भगवान महामुनि व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमाः पूजां ददत् ब्राह्मण कल्पितां तदा रराज तारावृत चन्द्रमा इव। जस्तो प्रकारले ताराहरूको मध्यमा चन्द्रमा बस्नुहुन्छ, त्यस्तै प्रकारले ती शुकदेव महाराजका वरिपरि ती ऋषि महर्षिहरू बस्ता भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिए। जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे सुतागमे शुकदेवाख्याने प्रथमोऽध्याय। हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवानको जय। श्री श्रीमन्नारायण भगवानको जय। श्री राधा कृष्ण भगवानको जय। श्री पुरुषोत्तम महात्म्य कथाको जय। आजको दिव्य आनन्दको जय। समादरणीय श्रद्धालु भक्तजन, आज हामीले यो प्रथम अध्यायलाई को कथालाई श्रवण गर्यौँ। हामी यसै गरी प्रत्येक दिन एक महिनासम्म प्रत्येक अध्यायको कथाहरू अवश्य नै श्रवण गर्नेछौँ भने आजको यो प्रथम अध्यायको महात्म्य कथाबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।